र तपाईहरुलाई सरप्राइज दिँदैछु। मेरो चाहिँ बिहे हुँदैछ अनि सबै कुराहरू फिक्स भएर मात्रै मैले चाहिँ भिडियो बनाउँदैछु है। यत्रो 10 महिनासम्म चाहिँ लुकाएर राखेको थियो, माग्न पनि आइसक्नु भएको छ है। झन् त्यो साथीहरूको कुराहरू गऱ्यो भने अफकोर्स लाइफ कस्तो डिफ्रेन्ट हुनेवाला छ यो पछि। किन रुँदिनँ। हेलो नमस्ते everyone, welcome back to my channel. के छ तपाईहरुको हाल खबर? 2 महिनापछि ब्याक हुँदैछु र तपाईहरुलाई सरप्राइज दिँदैछु। अनि तपाईहरुले चाहिँ मेरो भिडियोको थम्बनेल देखेर टाइटल देखेर थाहा पाइसक्नुभयो होला मैले चाहिँ के भन्न चाहँदैछु। मेरो चाहिँ बिहे हुँदैछ अनि कतिजनालाई प्र्याङ्क पनि लागिराखेको छ होला, कतिजना शक पनि हुनुभएको छ होला र कतिजनालाई शङ्का पनि थियो र कतिजनालाई थाहा पनि थियो कि मेरो बिहे हुँदैछ भनेर। कति कुराहरू भन्छु भनेर बसेको थिएँ, तर यहाँ क्यामेरा अगाडि बसेर अहिले यस्तो भइरहेको छ, कहाँबाट सुरु गरौँ के गरौँ कस्तो भइरहेको छ कि है। अनि कहिले के भएको भनेर अलिकति ब्याक स्टोरीमा भन्छु ल। 2025 जनवरी फर्स्ट विक, जनवरीको फर्स्ट विकमा चाहिँ मेरो बिहेको लगन जुधेको थियो। लगन हुन्छ नि, बिहेको कुराहरू चलेको थियो। अनि अहिले चाहिँ सबै कुराहरू फिक्स भएर मात्रै मैले चाहिँ भिडियो बनाउँदैछु है। अनि मैले डे वानदेखि नै युट्युबमा मेरो पर्सनल लाइफको कुराहरू चाहिँ कहिले पनि युट्युबमा गरेको छैन क्या है। मलाई गर्न पनि कस्तो डर लाग्छ कि ला अहिले भनेर नहुने हो कि, मैले धेरै सोच्छु कि त्यो ओभर थिङ्किङ धेरै भएर नि होला नि है। युट्युबमा मैले मेरो अहिलेसम्म त कति खासै मैले मेरो पर्सनल लाइफको कुराहरू खासै सेयर पनि गरेको छैन, एकदमै धेरै सोचेर के। त्यही भएर चाहिँ मैले युट्युबमा यो यत्रो 10 महिनासम्म चाहिँ लुकाएर राखेको थियो। इभन मेरो प्लानिङ त चाहिँ बिहे नजिक नजिक आउने बेलामा भन्नु पर्ला कि भनेर नै सोचेको थिएँ क्या। तर फेरि मेरो भिडियोहरू मैले यताउति बनाउँदा कति धेरै भिडियोहरू भइसकेको छ कि है। त्यही भएर चाहिँ मैले होइन अक्टोबर 1 चाहिँ राइट टाइम हो जस्तो लागेर चाहिँ मैले यहाँ सेयर गर्दैछु। इभन मैले मेरो साथीहरूसँग पनि सजेसन मागेको थिएँ, अनि साथीहरूले अक्टोबर 1 चाहिँ ठिक छ भनेर भने क्या सबैजनाले। सो त्यही भएर चाहिँ अहिले रिभिल गर्दैछु। अनि अझै छ बिहे हुने टाइम त। अनि धेरै कुराहरू भइराखेको थियो यो 9-10 महिनामा। म यही बिहे रिलेटेड नै म यताउति यताउति भइराखेको थियो। अनि त्यो बाँकी अब आउने भ्लगहरूमा चाहिँ तपाईँहरूले चाहिँ सबै देख्न सक्नुहुन्छ। अनि ठ्याक्कै साथीहरूलाई चाहिँ 1 वर्ष अगाडि चाहिँ मैले बिहे हुँदैछ भनेर प्र्याङ्क गरेको थियो। अनि त्यही प्र्याङ्क चाहिँ अहिले सच हुँदैछ के। यसो सोच्थेँ कि मैले होइन बिहे गऱ्यो भने चाहिँ 2025मा चाहिँ म गर्छु, म 25 वर्ष लागेपछि चाहिँ गर्छु भनेर चाहिँ त्यो चाहिँ मैले प्लान चाहिँ बनाएको थियो। तर दाइ बाहिर जानुभयो नि त, अनि दाइ बाहिर गएपछि चाहिँ मैले यसो सोचेँ, ए दाइ यो वर्ष गर्छु, ठ्याक्कै अब 1-2 वर्षपछि चाहिँ गर्नु पर्ला, 2026 चाहिँ मैले सोचेको थिएँ। अनि म 2026को लागि नै प्रिपेयर भइराखेको थिएँ कि ल है अब 2026मा चाहिँ बिहा गर्नुपर्छ भनेर। तर हुन्छ नि त्यो मैले जुन 18, 20, 19 इयर्स ओल्ड हुँदाखेरि मैले जुन कुराहरू मेनिफेस्ट गरेँ जस्तो नि भयो क्या। मलाई थाहा छैन कसरी मेनिफेस्ट गर्छ के गर्छ भनेर त्यो त जस्ट मैले त्यो मुखले नै भन्थेँ क्या, म त 25 वर्षमा त जसरी पनि बिहे गर्ने भनेर चाहिँ त्यो भन्थेँ क्या। अब त्यही भएको होला जस्तो चाहिँ मलाई लाग्छ क्या। अनि सुरुवात नै त्यसरी नै भयो। मैले पनि हुन्छ अब मेबी अब जे हुन्छ राम्रोको लागि हुन्छ, अब भगवान्ले नि यही गरिदिनु भएको होला भनेर चाहिँ त्यो उस गरेर चाहिँ म अब त्यहाँनिर फ्यामिलीसँग कुराहरू गरेँ, सबै कुराहरू चाहिँ फिक्स भयो कि है यो बिहेको कुरा थियो। गाइज धेरै कुराहरू भइराखेको थियो, तपाईँहरूलाई कति कुराहरू भन्छु भनेर बसिराखेको थियो, तर अहिले चाहिँ मलाई केही भन्न आएको छैन कि है। अनि कति लगभग कति 4 मिनट जति बोलेँ, तर के के बोलेँ मलाई अहिले यादै छैन। अनि के के को बोल्न रहे पनि मलाई यादै, त्यो अब आउँदो भ्लगहरूमा चाहिँ भन्छु। अब के के कुराहरू छुट्यो होला। अब मेरो आउने भ्लग्सहरू चाहिँ सबै मेरो बिहेको सिरिज नै हो। अब कसरी के कसरी त्यो सब हरेक मुमेन्ट म चाहिँ तपाईँहरूसँग चाहिँ सेयर गर्नेवाला छु। अनि त्यही हो। अनि बिहेको माग्न आएदेखिबाट माग्न पनि आइसक्नु भएको छ है, त्यो कुराहरू भएर मात्रै मैले भिडियो बनाएको थिएँ, सबै कुरा फाइनल भइसि नै। अनि मेरो बिहेको सपिङको भिडियो अनि सबै कुराहरू मैले चाहिँ सबै रेडी भइसकेको छ, भ्लग्सहरू मैले सबै अपलोड पनि गरिसकेको छु, बस पोस्ट गर्न मात्रै बाँकी छ है। अनि यही 10 महिनामा म यतै नै बिजी थिएँ है। अनि त्यही हो गाइज, अब बिहे हुँदैछ, अब अञ्जली मिस टु मिसेस हुँदैछ। अनि मैले चाहिँ तपाईँहरूलाई एकचोटि चाहिँ मैले यस्तो भनेको थिएँ, म बर्थडेमा म त्यस्तो इमोसनल मान्छे चाहिँ होइन कि, तर यो 2025मा म यति साह्रो इमोसनल मान्छे भएछु कि मलाई यति सानो कुरा देख्यो भने मलाई त्यो रुन आउँछ क्या। पहिला मैले यस्तो सोच्थेँ, ए मान्छेहरू यति सानो कुरा पनि कसरी रोएको, यस्तो यस्तो मलाई हुन्थ्यो कि, तर आफूलाई पऱ्यो नि बल्ल थाहा भयो कि ए यस्तो पो हुँदो रहेछ क्या है। म त्यो बिहेको कुरा पछि नै म कस्तो इमोसनल हुन, तपाईँहरूलाई चाहिँ इभन म बर्थडेमा एउटा रुनुको रिजन पनि यही नै हो। अब अलिकति मन त सानो त हुन्छ नि गाइस। अब अझै नै म अहिले अब धेरै मैले बिहेको कुरा गरेँ भने म अहिले तपाईँहरूको अगाडि तर म रुन चाहिँ म चाहन्न। यो भिडियोमा म चाहिँ खुसी खुसी बनाउने हो भनेर अब माइन्ड मेकअप गरिसकेँ कि मैले बिहान उठ्ने बित्तिकै, अनि मैले बिहानै बनाउँदैछु क्या। म कति पनि रुन्न, म एकदमै खुसी खुसी नै भिडियो बनाउँछु भनेर मैले चाहिँ बिहानै सोचिसकेको छु। अनि म बर्थडेको कुरा गर्ने बित्तिकै अझै पनि म इमोसनल हुन्छु क्या, कस्तो कस्तो हुन्छ मलाई मन। अनि बर्थडेमा रुनुको रिजन, अब मैले यो फोन किनेको थिएँ मेरो, किनभने स्पेसको प्रब्लम थियो नि त। अनि यो फोन किन्नुको रिजन, अनि यो 2-3 महिना कता गयो के भन्नु त त्यो रिजन पनि यो नै हो, बिहे नै हो। किनभने बिहेको रिलेटेड नै म कहिले बुटोल, मैले तपाईँहरूलाई इभन मेरो ब्रोडकास्टमा पनि भनेको थिएँ, म बुटोल आएको छु, भ्लग बनाएको छु, एकदम बिजी छु, म त्यो भ्लग चाहिँ पछि हाल्छु भनेर भन्थेँ नि। त्यो म चाहिँ बिहेको सपिङकै लागि म चाहिँ बुटोल गएको थिएँ के। अनि मैले चाहिँ त्यसरी हिन्ट चाहिँ मैले एकचोटि हिन्ट चाहिँ त्यस्तो खासै चाहिँ दिएको थिएन, तर अलिअलि चाहिँ भनेको थिएँ, म तपाईँहरूलाई चाहिँ पछि भन्छु पछि भन्छु। अब त्यो टाइम चाहिँ आयो, मलाई चाहिँ यही राइट टाइम लाग्यो, त्यही भएर चाहिँ अक्टोबर 1 मा नै भन्दैछु। अब अक्टोबर 2 मा अब दसैँ छ। अब चाहिँ म चाहिँ कस्तो यो फेस्टिभलहरू आउने बेलामा यति साह्रो इमोसनल हुन्छु नि, अझै नि मलाई कस्तो कस्तो भइराखेको छ कि म नै अरू बेला चाहिँ म ठिकै छ, अब यस्तो यस्तो ए ऊ जस्तो भइरहेको छ, तर जब घरमा परिवारको भेटघाट हुन्छ, अब कसैको बर्थडे हुन्छ नि, त्यो सबै हुँदाखेरि चाहिँ लास्टै इमोसनल हुँदो रहेछ क्या। चाहिँ जति पनि ए म त स्ट्रङ हो, म रुँदिनँ भन्दा नि अह न, बिहेको कुराले चाहिँ लास्टै इमोसनल चाहिँ हुने रहेछ कि। म अहिले यो 2025मा त मलाई कति आँसु भयो, कति आँसु भयो, यो मैले त कहिले पनि त्यो सो गरेँ म इभन मेरो के त्यो भिडियो मम्मीहरूलाई हेर्दा हुन्छ नि, मेरो फ्यामिलीहरूलाई हेर्दा यत्तिकै इमोसनल भइजाने क्या, त्यस्तो हुँदो रहेछ क्या। अझै नै फ्यामिलीहरूको कुरा गऱ्यो भने म स्टिल इमोसनल हुन्छु क्या, त्यस्तो म थिएन क्या, थिएन। अहिले आएर यस्तोसम्म भइसकेको छु नि, कुरा नगर। मलाई झन् मेरो साथीहरू म किन रुँदिनँ भनेको थिएँ, झन् त्यो साथीहरूको कुराहरू गरेँ भने अनि हुन्छ नि, अब अफकोर्स लाइफ कस्तो डिफ्रेन्ट हुनेवाला छ यो पछि। साथीहरू अनि मेरो फ्यामिलीहरू देखेर कस्तो इमोसनल हुन थालेको छु क्या। म यस्तो थिएन पहिला, तर यो बिहेपछि चाहिँ सबै कुरा यस्तो भयो। अनि त्यही हो गाइस, अब म धेरै बोल्दिनँ, धेरै बोले जस्तो नि भयो। अब आउँदो भ्लगहरूमा चाहिँ तपाईँहरूलाई सबै हरेक मोमेन्टहरू चाहिँ म तपाईँहरूसँग सेयर गर्छु। अब आउँदो भ्लग पनि मेरो सबै बिहे रिलेटेड नै हुनेवाला छ। सो गाइस, के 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 बोल्यो मलाई केही पनि थाहा छैन। अनि अब आउँदो भ्लगको लागि स्टे ट्युन। अब के भयो के भयो जस्तो भइरहेको छ यो vlog. So thank you so much for watching. अनि सबैजनाले प्लिज इभिल आईको कमेन्ट गरिदिनु होला अञ्जली दिदीलाई नो नजर बिहेसम्म है। अनि त्यही हो, thank you so much for watching. I hope you guys enjoyed. अनि don't forget to like, comment, share and subscribe to my channel. See next video guys. Bye bye.